नमस्कार, हिमालय खास खबर लिएर आएकी छु म रोजिना राउल। सुरुमा मुख्य खबर। गठबन्धनमा असन्तुष्टि चुलिँदा प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाबीच भेटवार्ता। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बुधबार, मन्त्रिपरिषद बैठक जारी। 9 महिनामा करिब 58 अर्ब वैदेशिक लगानी प्रतिबद्धता, चैतमा मात्रै 13 अर्ब। पर्यटन क्षेत्रमा सबैभन्दा बढी 12 हजारले रोजगारी पाउने अपेक्षा। शिक्षक आन्दोलनले सामुदायिक विद्यालयका सबै कार्यक्रम ठप्प, निजीमा धमाधम विद्यार्थी भर्ना। विद्यार्थी मर्कामा पर्दा पनि विद्यार्थी संगठनको बोली फुटेन। एमाले महासचिव शंकर पोखरेलको अभिव्यक्ति विवादमा कर्णालीलाई होच्याएको आरोप, अध्ययन गरेर बोल्न कर्णालीवासीको चेतावनी। र तोकिएकै मितिमा दशौं राष्ट्रिय खेलकुद हुने मन्त्रीको दावी भएन पूरा, अनिश्चितकालका लागि स्थगित। मन्त्री र राखेपबीच कुरा नमिल्दा मारमा खेलाडी। हिमालय खास खबर सुरु गरौं ओली देउवा वार्ताबाट। सरकारको काम कारवाहीलाई लिएर चौतर्फी आलोचना र सरकार परिवर्तनको चर्चा चलिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता साझेदार कंग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको छ। आज बिहान बालुवाटारमा प्रधानमन्त्री ओली र सभापति देउवाबीच करिब पौने घण्टा कुराकानी भएको हो। भेटका क्रममा सरकारप्रति कंग्रेसबाट व्यक्त भइरहेका धारणा र गठबन्धनको भविष्यका विषयमा कुराकानी भएको थियो। सरकारको काम कारवाहीलाई लिएर साझेदार दल कंग्रेसभित्र दिन प्रतिदिन असन्तुष्टि व्यक्त गर्दै आएका छन्। सरकार सञ्चालन संयन्त्रमा रहेका कंग्रेस महामन्त्री गगन कुमार थापा, नेता शेखर कोइरालाले सरकारको आलोचना गरिरहँदा सोमबार बसेको एमाले सचिवालय बैठकले पनि असन्तुष्टि भए संयन्त्रमा छलफल गर्न आग्रह गरेको थियो। छलफलपछि दुई नेताबीच बुधबारका लागि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाउने सहमति भएको छ। यता प्रधानमन्त्री ओलीले मन्त्री परिषदको बैठक बसिरहेको छ। राष्ट्र बैंकको गभर्नर नियुक्ति र शिक्षक आन्दोलनको विषयमा निर्णय लिने सम्भावना छ। गभर्नर नियुक्तिमा ठूलो चलखेल भएको भन्दै अर्थविद र कंग्रेस असन्तुष्ट बन्दै आएको छ। यसैगरी नेपाल प्रहरीका 6 जना एआईजीको दरबन्दी खाली छ। सरकारले 2 हप्ता हुँदा पनि त्यसलाई पूर्ति गर्न सकेको छैन। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकको गभर्नरका लागि उमेर हद आवश्यक नपर्ने भनी सरकारले संशोधन गरेको मापदण्ड कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले संशोधित मापदण्ड केही समयका लागि कार्यान्वयन नगर्न आदेश दिँदै त्यो आदेशले निरन्तरता पाउने कि नपाउने भन्नेबारे छलफल गर्न दुवै पक्षलाई अर्को साता छलफलका लागि डाकेको छ। अधिवक्ताहरू अनन्तराज लुइटेल, विकास भट्टराई, रामकृष्ण बन्जारा, देवेन्द्र मैनाली लगायतले संशोधित मापदण्ड कानून विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। एकपटक तय भइसकेको मापदण्ड मनमौजी रूपमा फेरबदल गर्नु गलत भएको भन्दै उनीहरूले त्यसमाथि प्रश्न उठाएका थिए। सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिरको सिद्धान्त प्रतिकूल हुने गरी मापदण्ड संशोधन भएको उनीहरूको जिकिर थियो। सरकारले 27 फागुन 2081मा अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073लाई संशोधन गरेको थियो। मापदण्डको दफा 3 ग मा भएको गभर्नरको नियुक्तिको उमेर हद सम्बन्धी व्यवस्था हटाइएको थियो। संशोधन हुनुअघि मापदण्डमा कार्यकारी प्रमुखको हकमा 30 वर्ष र कार्यकारी प्रमुख बाहेक अन्य पदाधिकारी र सदस्यको हकमा 35 वर्ष उमेर पूरा भई 65 वर्षको उमेर ननागेको व्यक्ति नियुक्तिका लागि योग्य हुने व्यवस्था थियो। कुनै अमुक व्यक्तिको नियुक्तिलाई बाधक भएको हुन सक्ने देखिएपछि व्यवस्था हटाइएको रिट निवेदनमा जिकिर छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारले गति लिन नसकेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा बौद्धिक पेशाकर्मी अभियान परिषदले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले सरकारको काम सुस्त हुँदा समस्या निम्तिएको बताउनु भएको हो। सरकारले गति बढाएर काम गरेको भए अहिले सडकमा आन्दोलन देख्नुपर्ने अवस्था नै नआउने उहाँको भनाइ छ। महामन्त्री थापाले युद्ध स्तरमा काम गर्नुपर्ने भए पनि नेतृत्व तहबाट काम हुन नसकेको आरोप लगाउनुभयो।
We don't have luxury of time. हामीले त आजै बेलुका गर्नु पर्यो, भोलि बिहान गर्नु पर्यो।
भ्याइ नभए वार जस्तो हो। त्यसैले वार फुटिङमा काम गर्नुपर्छ, आज काम गर्नुपर्छ, भोलि काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर त्यसरी जोतिन हामी खोज्दै गर्दाखेरि पनि कता कता त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि एक खालको ठुलो हामी यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ।
महामन्त्री थापाले निजी क्षेत्र र बिचौलिया फरक कुरा भएको बताउँदै अहिलेको अर्थतन्त्रमा समस्या बिचौलियाका कारणले आएको जिकिर गर्नुभयो। उहाँले बिचौलियाहरूको पहुँच नेतृत्व तहको शयन कक्षसम्म हुने गरेकाले अहिलेको समस्या सिर्जना भइरहेको बताउनुभयो। पहिला पहिला राष्ट्र बैंकको गभर्नरको बारेमा छलफल हुँदा यो बन्ला कि त्यो बन्ला भन्ने कौतूहलता हुने गरेको भए पनि अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला बहस र छलफल हुने अवस्था देखिएको बताउनुभयो।
गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन।
महामन्त्री थापाले सरकारले काम गर्न नसक्दा पार्टीको तल्लो तहको समर्थकमा पनि निराशा छाउने अवस्था आएको बताउँदै खबरदारी गर्नु परेको बताउनुभयो। तर यसको अर्थ राजनीतिक विकल्प खोज्ने भन्ने नभएको उहाँको भनाइ छ। सरकारी विद्यालयका शिक्षकहरूमाथि आफ्ना छोराछोरी निजीमा पढाएर सरकारी विद्यालयको शैक्षिक गुणस्तर सुधारमा ध्यान नदिने गरेको गम्भीर आरोप लाग्ने गरेको छ। शिक्षा ऐन माग्दै आन्दोलनरत शिक्षकहरूले आफू सहित सरकारी तलब भत्ता खाने कर्मचारी र जनप्रतिनिधिका छोराछोरीले अनिवार्य सरकारी विद्यालयमा पढाउनु पर्ने कानुनी व्यवस्थाका लागि सरकारसँग माग राख्न सक्छन् भन्ने नैतिक प्रश्न यति बेला उठिरहेको छ।
देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू 14 दिनदेखि सडकमा छन्। 22 बुँदे मागसहित सुरु भएको यो आन्दोलन अब निर्णायक मोडमा पुग्न थालेको छ। शिक्षकहरूले स्पष्ट रूपमा घोषणा गरिसकेका छन्, माग पूरा नभएसम्म विद्यालय फर्किँदैनौँ। यसरी शिक्षा क्षेत्रको मेरुदण्ड मानिने शिक्षक स्वयं विद्यालय बाहिर हुँदा सरकारको शिक्षा नीतिको भरपर्दोपनमा प्रश्न उठ्नु अस्वाभाविक भएन। शिक्षकहरूको आन्दोलनको समय र सन्दर्भ पनि निकै महत्त्वपूर्ण छ। सरकार बजेट अधिवेशनको तयारीमा जुटिरहेका बेला संघीय संसद अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिमा शिक्षा ऐन सम्बन्धी छलफल चलिरहेको छ। एकातर्फ सरकारले विद्यालय भर्ना अभियान घोषणा गरिरहेको छ भने अर्कातर्फ शिक्षक भने हामी सहभागी हुँदैनौँ भनेर सरकारलाई सिधा चुनौती दिइरहेका छन्। यसले एसईको नतिजा प्रकाशन प्रक्रिया ढिलाइ हुने भएको छ भने वैशाख 11 गतेदेखि सुरु हुने 12 कक्षाको परीक्षा समेत प्रभावित हुने निश्चित देखिन्छ। यस्तो अवस्था हुँदा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहारले शिक्षक आन्दोलनप्रति असंवेदनशीलता झल्काउँछ। विगतमा पनि निजी विद्यालयप्रति सहानुभूति राख्ने टिप्पणी सार्वजनिक रूपमै गर्दै आइरहेका ओली प्याप्सनको महाधिवेशनमा सरकारी शिक्षक हुन खासै पढ्न नपर्ने भन्ने भनाइदिएर विवादमा तानिनु भएको थियो। यस्तो अभिव्यक्तिले शिक्षण पेसाप्रति राज्य नेतृत्वकै दृष्टिकोणमा बचपन झल्काउँछ। यसबाहेक आन्दोलनप्रति राजनीतिक दल, नागरिक समाज तथा बुद्धिजीवी समुदायको मौन समर्थन भए पनि सरकार भने रणनीतिक मौनता अख्तियार गरिरहेको छ। सरकार शिक्षकहरूलाई थकाएर गलाएर आन्दोलनबाट पछि हटाउने प्रयासमा छ। सरकारलाई लाग्दो हो शिक्षकले उठाएका माग आफ्नै सेवा सुविधा र पेसागत हक हितसँग सम्बन्धित छन्। सेवा प्रवेशको उमेर हद 40 वर्ष कायम गरिनुपर्ने, निजामती सरह ग्रेड र बढुवाको व्यवस्था, राहत शिक्षक तथा प्राविधिक धारका शिक्षकहरूको स्थायीकरण, गोल्डन ह्यान्डसेकको माग, ट्रेड युनियन अधिकार र छात्रवृत्तिको माग, शिक्षक वर्गीकरण र अनुदान सम्बन्धी प्रावधान। यी मागहरूलाई हेर्दा शिक्षकहरूले शिक्षा क्षेत्रको गुणस्तर सुधारभन्दा बढी आफ्नै पेसागत सुरक्षामा ध्यान केन्द्रित गरेको देखिन्छ। यो आन्दोलनमा शिक्षा सुधारको बृहत्तर बहस मिसिएको देखिँदैन। उदाहरण स्वरूप सामुदायिक विद्यालयको शिक्षण सिकाइ सुधार गर्न के गर्ने भन्ने सवालको उत्तर शिक्षकहरूको मागमा छैन। न त बालबालिकाको सिकाइ हक र शैक्षिक समानताको सवाल उठाइएको छ।
यो बिन्दुमा एक महत्त्वपूर्ण बहस उब्जिएको छ। शिक्षकहरूले आफ्ना छोराछोरी निजी विद्यालयमा पढाउँदा उनीहरूले पढाउने सरकारी विद्यालयको शिक्षामा आम जनताको भरोसा घटेको छ। यदि शिक्षक आन्दोलन अझ बढी नैतिक बलको साथ अघि बढ्न चाहन्छ भने अब एक स्पष्ट सन्देश दिनुपर्छ, आफ्ना छोराछोरी सरकारी विद्यालयमै पढाउने प्रतिबद्धता। त्यस्तै जनप्रतिनिधि तथा निजामती कर्मचारीहरूलाई समेत आफ्ना सन्तान सरकारी विद्यालयमै पढाउन कानुनी बाध्यता जस्तो व्यवस्था माग गर्न सके जनसमर्थन झन बलियो हुन्थ्यो।
शिक्षक र नेताहरूका छोराछोरीहरू सरकारी विद्यालयमा पढ्नुपर्छ। त्यति मात्रै होइन, राज्य कोषको तलब भत्ता खाने सबै कर्मचारीको छोराछोरीहरू चाहिँ सामुदायिक विद्यालयमा पढ्नुपर्छ।
शिक्षक आन्दोलनप्रति आम नागरिकको सहानुभूति त छ, तर प्रश्न पनि छ, आफै पढाएको विद्यालयप्रति विश्वास नभएका शिक्षकले के शिक्षा भरोसा दिलाउन सक्छन्? निजी विद्यालयलाई निरन्तर दोष लगाउने तर आफ्ना छोराछोरी त्यही पठाउने शिक्षक कति नैतिक छन्? विद्यार्थीको सिकाइ अधिकार आन्दोलनमा किन गायब छ? यी प्रश्न शिक्षक महासंघ र आन्दोलनरत नेतृत्वले चाँडै सम्बोधन गर्न सके आन्दोलन लामो तानिए पनि प्रभाव कमजोर हुन सक्छ।
जति पनि यो देशमा नेपाल सरकारको तलब खाने कर्मचारी, चाहे पुलिस होस्, सेना होस्, निजामती होस्, संस्थानका होस्, चाहे शिक्षक होस्, सबैले आफ्नो छोराछोरीहरू सरकारी विद्यालयमा पढाउनु पर्छ र पढाउनु नै सबैको नैतिकता हो र त्यो नैतिकता अनुसार सबैले चाहिँ पढाउनु पर्छ भन्ने म राष्ट्रिय समितिको उपाध्यक्षको नाताले म चाहिँ यो राख्न चाहन्छु।
शिक्षा ऐन आजको आवश्यकता हो, यसमा दुई मत छैन। तर ऐन केवल शिक्षकको सेवा सुविधा समेट्ने दस्तावेज बन्नुहुन्न। यो ऐन शिक्षामा समानता, गुणस्तर, जिम्मेवारी र जनविश्वास कायम गर्ने खाका हुनुपर्छ। शिक्षक आन्दोलनको माग त्यस दिशामा उन्मुख नभएसम्म सत्ताको ढोका ढकढकाएर मात्रै परिवर्तन आउँदैन। परिवर्तन तबसम्म हुन्छ जब आन्दोलनले आत्मा समीक्षा गर्छ, मागमा नैतिक बल थप्छ र जनताको आवाज आफै बोल्न थाल्छ। क्यामेरामा दिवाकर पोखरेलका साथ सम्वेक बस्नेत, काठमाडौँ।
खास खबरमा अब 3 मिनेट। विद्यालय शिक्षक विधेयक संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलकै क्रममा छ। विधेयक पारित नभएको र ऐन नबनेको भन्दै शिक्षक आन्दोलनमा छन्। यो विधेयक कहिले पारित हुन्छ भनेर समितिका सभापति अम्बर बहादुर थापालाई 3 मिनेटमा सोधेका छौँ।
कानुन बनाउने कुरामा करिब करिब 92 163 दफामा जाने यो विधेयक छ। 163 मध्ये 92 दफामा हामी 92वटा दफा हामीले अस्तिसम्म सकियो। आज मलाई लाग्छ 100 भन्दा बढीमा हामी आजको बैठकले पुर्याउँछ। त्यसैले जाने करिब करिब 1100-1200 संशोधनकर्ताहरूका कुराहरू जाने जो 1758वटा थिए, ती 1758 मध्ये करिब 1100-1200 को कुराहरू यो जाने 92 भित्र सकिएका छन्। अब यो मलाई लाग्छ यो अब आज 16 दिन भयो यो जाने उपसमिति गठन भएको। अबको 19 दिनभित्र उहाँहरूले प्रतिवेदन बुझाउनै पर्छ समितिलाई। अब म पनि ती उपसमितिसँगै जाने करिब करिब दौडिरहेको छु। म पनि कसरी कहाँ के गर्नुपर्छ भनेर उपसमितिलाई साथीहरूलाई अब कहाँनिर सहजीकरण गर्न सकिन्छ त्यो सहजीकरणतिर म पनि लागिरहेकै छु। आज 2-4 दिन भयो अलिकति म बाहिर थिएँ। त्यसो भए हुनाले मलाई लाग्छ यो अबको करिब करिब 1-1.5 महिनाभित्र हामी संसदमा बुझाउँछौँ। जब संसद चल्छ, संसद चल्यो भने पहिलो वैशाखको अथवा जेठको पहिलो हप्तासम्म हामी टेबल गर्छौँ भन्ने मैले महसुस गरेको छु। तर मैले भन्न त असारभित्र हामी पेस गर्छौँ भनेको छ। तर अब अहिले यो द्रुत गतिले जो गइरहेछ अगाडि काम, यो कामले जाने हामी छिटोभन्दा छिटो पेस गर्छौँ। मैले त अझै के भनेको छु शिक्षक साथीहरू, त्यस्तो छ तपाईँहरूलाई यसले किन छिटो गरेन, लापरवाही गरे भन्ने तपाईँहरूलाई लाग्छ भने महासङ्घबाट 2 जना मान्छे खटाइदिनुहोस्, म यो समितिमै तपाईँहरूलाई राखेर छलफल गराउन तयार छु। अनि त्यसमा कति किन के कति टाइम लाग्दो रहेछ, के कारणले जाने भएको रहेछ भन्ने कुरा त्यसपछि तपाईँहरू थाहा पाउनुहुन्छ। यो फ्याट्टै जाने आज फटफट लेखेर बेलुका भोलि बिहान घोषणा गर्ने चिज होइन। हामीले यो देशको 53 वर्षपछिको विद्यालय शिक्षा संशोधन र एकीकरण गर्न बनेको विधेयकमा छलफल गर्दैछौँ। अब यसलाई रूपान्तरण गरेर अगाडि बढ्नुपर्ने छ त्यसो भए हुनाले यसको त्यस कारणले पनि यसको ढिलाइ भएको हो। कसैको स्वतन्त्रताको हकमाथि जाने हामीले हस्तक्षेप गर्ने कुरा त गलत हो, तर पनि सार्वजनिक पद धारणा गरेका मान्छेहरूले राम्रो विद्यालय जाने सामुदायिक छ भने किन जानु पर्छ? अहिले सामुदायिक विद्यालयमा त तपाईँ पढाउने भन्नुहुन्छ, सामुदायिक विद्यालय जो राम्रा विद्यालय छन् नि त्यहाँ प्रधानमन्त्री हो नि मन्त्रीका छोराछोरीले पनि इन्ट्रान्स पाउँदैनन् त्यहाँ। किन पाउँदैनन् भनेपछि त्यहाँ राम्रो चलिरहेको छ, निजीभन्दा राम्रो चलिरहेको छ, निजीबाट त्यहाँ प्रतिस्पर्धा गर्न जान्छन् त्यो विद्यार्थी, तर पाएका छैन। त्यस कारणले त्यस्ता विद्यालय हामी निर्माण गरौँ, स्वाभाविक रूपले आम रूपले बनाइदियौँ भने त इन्ट्रान्स नपाउने त प्रश्नै उठ्दैन। आम रूपले सामुदायिक विद्यालय राष्ट्रप्रति उत्तरदायी भएको साँच्चैकै गुणस्तर शिक्षा हुने वातावरण बनाएर अगाडि बढ्यौँ भने निजी स्वतः खारिज हुन्छ।
शिक्षा ऐन जारी गर्न माग गर्दै 2 हप्तादेखि जारी शिक्षक आन्दोलनको खबर देशका विद्यार्थी संगठनहरूले अझै थाहा पाउन सकेका छैनन्। शिक्षा क्षेत्र शिक्षकका मुद्दामा आफ्नो धारणा के हो त? भर्खरै देशभर सोभियो निर्वाचनमा होमिएर नेता बनेका विद्यार्थीहरूले त्यो कुराको निर्क्यौल गर्न नसकेको देखिएको हो। यसले विद्यार्थी संगठनहरू कि त दलको झोला बोक्न व्यस्त रहेको देखाउँछ भने कि त उनीहरू शैक्षिक मुद्दामा विमुख भएको स्पष्ट पार्छ।
कुनै समय थियो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि विद्यार्थी मसाल बोकेर सडकमा निस्कन्थे। कुनै समय थियो शुल्क वृद्धिदेखि नियमित पठन पाठनमा अवरोध हुँदा विद्यार्थी संगठन प्ले कार्ड बोकेर प्रदर्शनमा होमिन्थे। यस्तो समय पनि थियो राष्ट्र र राष्ट्रियतामा खलल पुग्ने गरी विकसित हुने घटनाक्रम विरुद्ध सबैजसो विद्यार्थी एउटै झण्डामुनि गोलबद्ध भएर आन्दोलित बन्थे। नियमित पठन पाठनको सवाल होस् वा शिक्षाको कुनै पनि मुद्दा, विद्यार्थी अग्रमोर्चामा रहन्थे। आम चुनाव बाहेकको समयमा विद्यार्थी संगठनहरू कुनै राजनैतिक दलको झोलाभित्र होइन, एउटै आवाज र स्वर सहित शिक्षादेखि आम जनजीविकाका मुद्दामा अग्रपंक्तिमा उभिन्थे। यति बेला चैत्र 20 देखि देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। संस्थागत विद्यालयका शिक्षकहरूले पनि यो आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। केही प्रदर्शनमा समेत उत्रिएका छन्। आन्दोलित शिक्षकहरू आफ्ना माग पूरा नभएसम्म एसीको उत्तर पुस्तिका नजाच्ने, वैशाख 11 गतेदेखि हुने कक्षा 12 को परीक्षामा सहभागी नहुने र विद्यालयमा त फर्कँदै नफर्कने अडानमा छन्। शिक्षक आन्दोलनले वैशाख 1 गते सुरु भएको विद्यार्थी भर्ना अभियान निष्प्रभावी भएको छ। उत्तर पुस्तिका नजाचिँदा असार पहिलो साता सार्वजनिक गर्ने भनिएको एसीको नतिजा नै प्रभावित हुने देखिएको छ। समयमा भर्ना अभियान सुरु नहुँदा, समयमा अध्यापन नहुँदा, समयमा एसीको नतिजा नआउँदा पुरै शैक्षिक पात्रो बिथोलिने जोखिम छ। यस्तो अवस्थामा शिक्षकका मागबारे आफ्नो पोजिसन स्पष्ट गर्नुपर्ने विद्यार्थी संगठनहरू रहस्यमय मौनतामा बसेका छन्। के विद्यार्थी संगठनहरूलाई शिक्षकको मागप्रति कुनै सरोकार नभएको हो त?
हामी कुनै पनि किसिमले मौन छैनौँ। हामीले सरकारलाई निरन्तर उहाँहरूलाई चाहिँ बोलाउनु भनेर भनिरहेको छौँ र हामीले फेरि पनि म दोहोऱ्याउन चाहे, अब गुरुहरूलाई गुरुआमाहरूलाई म के के अनुरोध गर्न चाहन्छु भने यदि भोलिसम्म सरकारले चाहिँ उहाँहरूको निर्णायक वार्तासँग चाहिँ सम्बोधन गर्नु भएन भने तपाईँहरू कक्षा कोठामा फर्किनु पर्यो, स्कुलमा फर्किनु पर्यो। तपाईँहरूको माग सम्बोधन गर्ने काम नेपाल विद्यार्थी सङ्घ लगायत विद्यार्थी सङ्गठनको हो। यो प्रति म तपाईँ माझ कमिटमेन्ट गर्न चाहन्छु।
प्रश्नले घेरिएपछि आफूहरू सचेत भएको बताउन बाध्य भए पनि विद्यार्थी संगठनहरूको मौनताले शिक्षकहरूले असहयोग महसुस गरेका छन्। त्यसो त विद्यार्थी संगठनहरूप्रति विगत सम्झेर नोस्टाल्जिक हुनुको पनि धेरै अर्थ नरहन सक्छ, किनकि उनीहरू आफैमा तदर्थवादले थला परिरहेका छन्। आफ्नै संगठनको अधिवेशन गर्न, नेतृत्व चयन गर्न र आन्तरिक समस्या सुल्झाउन नसकिरहेका संगठनले शिक्षाको मुद्दामा अग्रसरता लिने कुरा कठिन पनि हो। हुन त शिक्षकका जायज माग पूरा गर्ने दायित्व सरकारकै हो, किनकि शिक्षकहरू सरकारसँगै आफ्ना कुरा राख्न काठमाडौँ आइपुगेका हुन्। तर सरकार शालीन आवाज सुन्न तयार भएको देखिँदैन। यस्तो अवस्थामा शिक्षकले आम नागरिकको साथ खोजेका बेला विद्यार्थी संगठनले आफ्नो धारणा स्पष्ट पार्नुपर्ने देखिन्छ।
पार्टी काममा कम, सामाजिक सञ्जालमा लेख्ने र जहाँ पनि एउटै अभिव्यक्ति दिइरहने व्यक्तिमा पर्नुहुन्छ एमाले महासचिव शंकर पोखरेल। ओली नेतृत्वमा सरकार बन्दा दुई दल मिल्नुको कारणबारे बोलेर नथाक्नु भएका पोखरेल पछिल्लो समय राजतन्त्रको विरोध अनि गणतन्त्रको ओकालत गर्न किञ्चित ढिलाइ गर्नुहुन्न। तर यस्तै अभिव्यक्ति दिने बहानामा कर्णालीमा विवादमा तानिनु भएको छ। चैत 26मा सुर्खेतमा आयोजित एमाले जागरण सभामा पोखरेलले के भन्नुभएको थियो त, यो हेरौँ।
शंकर पोखरेल एमालेका महासचिव, पार्टीको ठूलो पदमा बसेका नेता, जसको काम चाहिँ पार्टी सुदृढ बनाउने, नीति निर्धारण गर्ने र जनतालाई भरोसा दिने हो। तर उहाँको शैली त एकदमै छुट्टै छ। उहाँ राजनीतिज्ञ कम फेसबुक विश्लेषक जस्तो व्यवहार गर्नमा रमाउनुहुन्छ। खासमा भन्नुपर्दा पार्टीको जिम्मेवारी भुलेर टिप्पणी र तुक्का हान्नुमा व्यस्त हुनुभएको छ। अहिलेको चर्चा चाहिँ चैत 26 गते सुर्खेतमा दिएको एक अभिव्यक्तिको हो, जहाँ उहाँले भन्नुभयो, गणतन्त्र आएपछि मात्रै कर्णालीका मान्छेले भात खान पाएका हुन्।
कर्णालीवासीहरू आज चामलको भात खान सक्ने भएका छन्। के कारणले भनेर भन्दाखेरि जिल्ला जिल्लामा मोटर बाटो पुगेको छ। कसका कारणले भन्दाखेरि गणतन्त्रका कारणले भन्ने कुरा कर्णालीका जनताले नबुझेर कसले बुझ्न सक्दछ?
महासचिव नेकपा एमाले अब यो सुन्दा कुनै जोकरले स्टेजमा उभिएर ठट्टा गरेको जस्तो लाग्छ, तर कुरा यहाँ जोकरको होइन, एक ठुलो पार्टीको महासचिवको हो। यस्तो मान्छेले त इतिहास पढेर जागर देखाउँछ, न त बोलीको असरबारे सोच्ने फुर्सद राख्छ। अब दसैँको बेला एक माना चामल पायो भने टीका लगाउन पाइन्थ्यो भने कर्णालीवासी आज चामलको भात खान सक्ने भएका छन्। यो पनि सुन्नुहोस्।
कर्णालीवासीहरू आज चामलको भात खान सक्ने भएका छन्। के कारणले भनेर भन्दाखेरि जिल्ला जिल्लामा मोटर बाटो पुगेको छ। कसका कारणले भन्दाखेरि गणतन्त्रका कारणले भन्ने कुरा कर्णालीका जनताले नबुझेर कसले बुझ्न सक्दछ?
अनि अहिले चाहिँ यो सबै अवस्था फेरिनुको कारण भने गणतन्त्र भएको तर्क उहाँको थियो। यो पनि सुन्नुहोस्।
गणतन्त्रले ल्याएको परिवर्तन देख्न नसक्ने मण्डलीहरू, राजाको सक्रिय शासनमा कर्णालीको हकीकत के थियो? कुनै जिल्लामा अहिले जस्तो बाटाघाटा पुगेका थिए, पुगेका थिएन। बिजुली बत्ती पुगेका थियो, पुगेका थिएन। घर घरमा खाने पानीका धारा बनाउने अभियान सुरु भएको थियो। आमा दिदी बहिनीहरूको बिहानभरि डोकामा पानी पुग्दा पुग्दै जीवन गुज्रन्थ्यो।
यो पोखरेलको पहिलो पटक होइन। उहाँले यसअघि कर्णालीबारे यस्तै अभिव्यक्ति लुम्बिनीको मुख्यमन्त्री हुँदा 2076 सालमा दिनुभएको थियो। भेरी बबई सुरुङ उद्घाटनका बेला उहाँले कर्णालीमा भोकमरी भए चामल पठाइदिउँला भन्नुभएको थियो। त्यो बेला कर्णालीका मुख्यमन्त्री महेन्द्र शाहीले मञ्चबाटै प्रतिवाद गर्नुभएको थियो। यसबारेमा उहाँकै पार्टीका पूर्व नेता भीम रावलले सामाजिक सञ्जालमा कडा प्रतिवाद गर्नुभएको छ। रावल मात्र होइन, सुर्खेतवासी पनि आक्रोशित छन्। पोखरेलले स्पष्ट रूपमा देखाइदिनु भयो कि उहाँले न इतिहास पढ्नु भएको छ न संस्कृति बुझ्नु भएको छ। कर्णाली जहाँबाट नेपाली भाषा र संस्कृतिको मुहान बगेको छ, जहाँ मार्सी, जडान, उवा जस्ता रैथाने अन्नको उत्पादन हुन्छ, आज त त्यहाँ उत्पादन भएको चामल विदेशसम्म निर्यात भइरहेको छ। दही, चामल, नुहागी खाने संस्कृति त हिमालय खण्डबाटै सुरु भएको प्रमाण छन्। दसैँको टीकामा चामलको प्रयोग गर्ने परम्परा त्यहीबाट आएको हो। त्यसको अर्थ भात खान दसैँ कुर्नु पर्थ्यो भन्नु आफैमा हास्यास्पद हो।
अहिले गणतन्त्र आइसकेपछि बाटो बनिसकेपछि अरू सबै कुराहरू चाहिँ समाप्त भइसके, अब चाहिँ बल्ल मात्रै खान पाएका हुन् भन्ने कुरा चाहिँ जुन भन्नुभयो त्यो हचुवाको भरमा भन्नुभयो न, त्यसको आधार केही पनि देखिन्न। उहाँले बोलेको, उहाँले चाहिँ कतै हेपेको हो कि कर्णाली प्रदेशलाई भन्ने चाहिँ पनि मलाई फिल भएको चाहिँ छ। त्यो कुरा सुन्दाखेरि उहाँको भोइस कस्ट पनि मैले सुनेँ। तर उहाँले चाहिँ के भन्नुपर्छ त भन्दाखेरि बाटो निर्माण हुँदैछ, बाटोघाटो निर्माण हुँदैछ, गाडी सवारीका साधनहरू, ढुवानीका साधनहरू चाहिँ जाँदैछन्। तिनी ढुवानीको साधनहरू पुग्न थालेपछि अलिअलि सहज भएको चाहिँ छ भन्नुपर्ने हो। तर चाहिँ उहाँले चाहिँ भात खान पाएका छैनन् भनेर चाहिँ भन्ने अवस्था चाहिँ होइन।
गणतन्त्र आएको कुरा सही हो, धेरै कुरामा सुधार पनि आएको होला, तर त्यसको महिमा मण्डल गर्दा अर्काको अपमान गर्न पाइन्छ? गणतन्त्रको नाममा क्षेत्रीय विभाजन गर्ने, यो व्यवस्था आएपछि मात्रै तिमीहरू भात खान पायो भन्नु के गणतान्त्रिक सोच हो? यदि पोखरेलज्यू साँच्चै गणतन्त्रका समर्थक हो भने त उहाँलाई झन्झन जिम्मेवार भएर बोल्नुपर्ने हो, तर उहाँ त लाग्छ गणतन्त्रको ब्यानरमा आफूलाई ज्ञान गुरु बनाउँदै हिँड्ने होडमा हुनुहुन्छ। कर्णालीका जनता हेपेर न त गणतन्त्रको गुण गाइन्छ न त लोकतन्त्रको मर्म बुझिन्छ। एमालेको महासचिवले यति त पक्कै बुझ्नुपर्ने हो। सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।
राजनैतिक उद्देश्यका लागि होस् वा न्यायका लागि सडकमा पुगेर आफ्ना आवाज राख्न पाउने अधिकार सबैलाई छ।
तर यति बेला आफ्ना माग बोकेर सडकमा उत्रिने समूहको संख्या बढिरहेको छ। यस्ता प्रदर्शन र आन्दोलनले अहिले प्रहरीको अधिकांश जनशक्ति र स्रोत साधन यसैमा परिचालन गर्नु परेको छ, जसले गर्दा अपराध अनुसन्धान लगायतका प्रहरीका नियमित काम प्रभावित भएका छन्। अर्कोतिर संवेदनशील ठाउँ हुने प्रदर्शनले सुरक्षा चुनौती थपेको छ।
केही समय यता प्रदर्शन र आन्दोलनको संख्या र गति बढिरहेको छ। दैनिक 8वटासम्म समूह सडकमा आउँदा सुरक्षा निकायको ठूलो जनशक्ति खर्चनु परेको छ। 15 दिनदेखि शिक्षकहरूले जारी राखेको काठमाडौँ केन्द्रित आन्दोलनले बिहान 11 बजेदेखि साँझ 4 बजेसम्म माइती घर बानेश्वर सडक ठप्प हुने गरेको छ। सडक नै ठप्प हुँदा सबैजसो क्षेत्र प्रभावित बनेको छ। अधिकांश प्रदर्शन माइती घर क्षेत्रमा केन्द्रित हुने गरेका छन्। यसैको नजिक सिंहदरबार, संसद भवन, सैनिक मुख्यालय, सर्वोच्च अदालत जस्ता संवेदनशील क्षेत्रहरू छन्। 3 महिना यता मात्र काठमाडौँभित्र 323वटा सडक प्रदर्शनहरू भएका छन्। विरोध सभा र जुलुस 113वटा तथा धरना 97वटा भएका छन्। सभा र र्याली 34वटा भए। यी सबै गतिविधिमा दैनिक 5000 भन्दा बढी प्रहरी परिचालन गरिएको छ, जसले गर्दा काठमाडौँको सुरक्षा नै खलबलिन पुगेको छ। नागरिकको दैनिक सुरक्षा र अपराध नियन्त्रण गर्ने जिम्मेवारी भन्दा प्रहरीको अधिकांश जनशक्ति सडकमै खर्च भइरहेको छ।
जस्तोसुकै किसिमको आन्दोलन भयो भने सुरक्षा चुनौती हुन्छन्, त्यसको बाई प्रडक्टको हिसाबले हुन्छन् अथवा त्यो आन्दोलन आफैमा एउटा चुनौती हुन्छ। त्यस कारण चाहिँ दुईवटै हिसाबले हामीले हेर्ने हो भनेदेखि सुरक्षा चुनौतीहरू थपिन्छन्। एउटा कुरा चाहिँ हामीले जुन अरू क्रिमिनल केसेसहरू हेरिरहेका छौँ, हाम्रो म्यान पावर जुन हिसाबले क्रिमिनल केसेसहरूमा हामी इन्गेज गरिरहेका छौँ, ती म्यान पावरहरू चाहिँ अरू बाँकी अरू व्यवस्थापनमा खटिनु पर्दाखेरि एक किसिमले अब त्यो प्रेसर पनि एउटा बिल्डअप पनि भयो।
काठमाडौँ मात्र होइन, धार्मिक सद्भाव भड्कने परिस्थिति बनेपछि गत शनिबार पर्साको वीरगञ्ज स्थित छपकैया प्रशासनले कर्फ्यू नै जारी गर्यो। हनुमान जयन्तीका अवसरमा निकालिएको शोभायात्रा छपकैया पुगेपछि दुई पक्षबीच झडप भएको थियो। झडपमा 43 जना घाइते हुँदा 17 जना सुरक्षाकर्मी थिए। यस क्षेत्रमा अहिले पनि ठूलो संख्यामा प्रहरी परिचालन गरिरहनु परेको छ।
सर्टेन क्राइमहरूलाई डिटेरेसन गर्ने अवस्था उसमा फोकस गर्ने प्रहरीहरू चाहिँ अहिले चाहिँ त्यहाँबाट अन्य कुनै क्रिमिनल एक्टिभिटिज नहोस्, त्यसमा ट्राफिक बढी म्यानेजमेन्ट गर्न परोस् लगायतका अथवा त्यो त्यहाँबाट कुनै अवाञ्छित क्रियाकलापहरू नहुन् भन्ने हिसाबमा हामीले बढी फोकस गर्नुपर्ने अवस्था हो।
देशभर दैनिक यस्ता कैयौं प्रदर्शन र आन्दोलन हुने गरेका छन्, जसमा प्रहरीको ठूलो जनशक्ति र स्रोत साधनको खर्च भइरहेको छ। गत चैत 15 गते राजावादी समूहले काठमाडौँ प्रशासनसँग शान्तिपूर्ण कार्यक्रम गर्ने भनेर अनुमति लिए पनि हिंसात्मक हुँदा 2 जनाको ज्यान गयो, जसले प्रहरीलाई थप संवेदनशील बनायो। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 3 महिनामा मात्र देशभर 2030 प्रदर्शन, आन्दोलन र धरना भए। यस क्रममा देशभर 3 महिनामा मात्र 250 प्रदर्शनकारी पक्राउ परे भने 190 जना घाइते हुँदा 3 जनाको त ज्यानै गएको तथ्याङ्क छ। विगत वर्षभन्दा अहिले आन्दोलनहरू नियमित भइरहेको हुँदा पनि सुरक्षा चुनौती थपेको छ।
नेपालमा 2081 साल वैदेशिक लगानीको हिसाबले सुखद रह्यो। साउनदेखि चैतसम्म मात्र करिब 58 अर्ब रुपैयाँ बराबरको लगानी आउँछ भनेर प्रतिबद्धता आएको छ। चैतमा मात्रै 53वटा साना उद्योगमा लगानी आउँछ भन्ने प्रतिबद्धता आएको छ। सरकारले लगानी मैत्री नीति ल्याएपछि विदेशी लगानीकर्ताहरू उत्साहित देखिएका छन्। साथसाथै बिजनेस भिजा लिने विदेशीहरूको संख्यामा पनि राम्रो उछाल आएको छ। अब यी प्रतिबद्धता व्यवहारमा उतार्न सके रोजगारी बढ्ने र अर्थतन्त्र चलायमान हुने सम्भावना प्रष्ट देखिन्छ।
चालु आर्थिक वर्षको पहिलो 9 महिनामा साउनदेखि चैतसम्म नेपालले वैदेशिक लगानी एफडीआई को क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ। उद्योग विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस अवधिमा 57 अर्ब 97 करोड 54 लाख रुपियाँ भन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 27 अर्ब 85 करोड रुपियाँले बढी हो। लगानी वृद्धि पछाडिको प्रमुख कारण स्वचालित प्रणालीको प्रभाव। गत वैशाखमा सम्पन्न तेस्रो लगानी सम्मेलनपछि उद्योग विभागले चालू गरेको स्वचालित मार्ग अटोमेटिक रुट प्रणालीले वैदेशिक लगानी सहज बनाएको देखिन्छ। तथापि तथ्याङ्कले देखाउँछ कि अप्रुभल रुट अझै पनि लगानीकर्ताहरूको मुख्य रोजाइमा छ। प्रणाली, उद्योग संख्या, लगानी प्रतिबद्धता, स्वचालित मार्ग, प्रणाली, उद्योग संख्या र लगानी प्रतिबद्धता। स्वचालित मार्ग 224, 2 अर्ब 89 करोड रुपियाँ, अप्रुभल मार्ग 256, 55 अर्ब 7 करोड रुपैयाँ। चैतमा मात्र 13 अर्बको लगानी प्रतिबद्धता। चैत महिनामा मात्र 53 उद्योगका लागि 13 अर्ब 31 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी आएको छ। स्वीकृति प्रणाली मार्फत 23 उद्योग 13 अर्ब 17 करोड, स्वचालित प्रणाली मार्फत 30 उद्योग 14 करोड 11 लाख। यो तथ्यले देखाउँछ कि स्वचालित प्रणाली प्रभावकारी भए पनि उच्च लगानी अझै परम्परागत प्रक्रियाबाट नै भित्रँदैछ। सेवा क्षेत्रको वर्चस्व, पर्यटन र सूचना प्रविधिमा आकर्षण। 9 महिनाको अवधिमा सेवा क्षेत्र लगानीकर्ताहरूको मुख्य आकर्षण रह्यो। 34 अर्ब 92 करोड बराबरको लगानी 63 उद्योगमा सेवा क्षेत्रमै प्रतिबद्ध गरिएको छ। क्षेत्र, उद्योग सङ्ख्या, लगानी अर्बमा। सेवा क्षेत्र 63, 34.93 अर्ब, पर्यटन 189, 18.39, सूचना प्रविधि 185, 1.11, उत्पादन 34, 2.74, ऊर्जा 0.26, कृषि 0.76, पूर्वाधार 0.2। रोजगारी सृजना 12,000 भन्दा बढीलाई आशा। यदि प्रतिबद्ध लगानीहरू पूर्ण रूपमा भित्रिए 12,435 नेपालीले रोजगारी पाउने विभागले जनाएको छ। 468 साना, 8 मध्यम र 4 ठूला उद्योगमा लगानी प्रतिबद्धता आएको हो, जुन साना उद्योगप्रतिको लगानीकर्ताको आकर्षण देखाउँछ। बिजनेस भिसा र रोयल्टीको प्रवाह। बिजनेस भिसा सिफारिसको संख्याले पनि विदेशी लगानीकर्ताको चासो बढेको संकेत गर्छ। चालु आर्थिक वर्षमा सिफारिस माग्ने लगानीकर्ता 2555 जना, अघिल्लो वर्ष 1720 जना, चैतमा मात्र 148 जना। त्यस्तै 9 महिनाको अवधिमा 9 अर्ब 50 करोड रुपियाँ बराबरको रोयल्टी लगानीकर्ताले फिर्ता लगेको देखिन्छ। वैदेशिक लगानी वृद्धिको पछाडि प्रविधि मैत्री नीति, पारदर्शिता, स्वचालित प्रक्रिया र लगानी सम्मेलनको भूमिका प्रमुख देखिन्छ। तथापि अप्रुभल प्रणालीकै भर पर्नु परिरहेको अवस्थाले अझै नीति कार्यान्वयनमा सुदृढता आवश्यक रहेको संकेत दिन्छ। यदि प्रवेश प्रक्रिया अझ सरलीकरण, ठूला परियोजनातर्फ लक्षित प्रोत्साहन र लगानी सुरक्षाको प्रत्याभूतिमा सुधार गर्दै लगानीको प्रवाहलाई मात्रै होइन, गुणस्तर र प्रभावमा पनि ध्यान केन्द्रित गर्नु आवश्यक छ।
अब बाँकी खास खबर। नयाँ वर्षको अवसरमा प्रत्येक वर्ष प्रकृति, संस्कृति, सदाचार र अनुशासनको महत्व दर्शाउने जुडशीतल पर्व मिथिला र मधेसमा मनाइँदैछ। ज्येष्ठले कनिष्ठलाई एका बिहानै टाउकोमा पानी थपथपाएर शीतलता सहितको शुभ आशीर्वाद दिने र हिलो माटो खेल्ने गरिन्छ। आज खाने पकवानले पनि स्थानीय प्रकृति र साधन स्रोतको महत्व दर्शाउँछ।
नयाँ वर्षको दोस्रो दिन मंगलबार जनकपुर धामको गंगासागर सरोवरको घाटमा दुई पुस्ताको उपस्थिति थियो। ज्येष्ठले कनिष्ठको शिरमा पानीले थपथपाएर माटोको टीका लगाइदिँदै थिए भने कनिष्ठले ज्येष्ठको खुट्टा छोएर आशीर्वाद थाप्दै थिए। यो हो जुड शीतल पर्वको संस्कृति र संस्कार। हरेक वर्ष वैशाख 2 गते मिथिलाञ्चल र तराई मधेसका सिराहा, सप्तरी, सर्लाही, पर्सा, रौतहट, बारा, महोत्तरी लगायतका जिल्लामा जुड शीतल मनाइन्छ। यस पर्वमा अभिभावक लगायत परिवारका अग्रज सदस्यले आफूभन्दा सानाहरूको शिरमा जल छर्केर आशीर्वाद दिने र माटोको टीका लगाएर वर्षभरि शीतलताको आशीर्वाद दिने परम्परा छ। यसरी सानाको शिरमा जल थपथपाउनुलाई जुराउनु पनि भनिन्छ। शिरमा जल थपथपाएर वर्षभरि जुराउनु अर्थात् शीतलता प्रदान होस् भन्ने आशीर्वाद प्रदान गरिन्छ।
जुड़शीतल मनबै है 12 महीनाके ई साल होइ है। 12 महीना धियापुता बाल बच्चा सब आनन्द रहे, गाँव समाज सब कोइ ठीक रहे, झगड़ा झंझट मारि पीट फलाँ चिलाँ नहि करे, एहि सबके लेल ई शुभ काम है। शुभ दिनके लेल मतलब ई 12 महीनामे शुभ दिन अबै है।
जुड़ शीतल मनबै है एकदम शुभके लागि जे साल भरि बच्चा आनन्दी रहक चाही, एकदम शुभ काम हुअके चाही, साल भरि बाल बच्चा सबटा आनन्दी होअके चाही।
वर्षको पहिलो दिन वैशाख सङ्क्रान्तिमा चना, जौ, मकै, कङ्गनौ, गहुँ, चामल र मुग सहितको 7 थरी खाद्यान्नको सातु र माटोको आमखोरामा सखरको सर्बत बनाएर कुल देवतालाई चढाएपछि कुल पुरोहित, ब्राह्मण र साधुलाई दान गर्ने मिथिलाको चलन छ। त्यस्तै बढ्दो गर्मीमा शरीरमा शीतलता दिने चना, मुग र जौका परिकार यस पर्वमा विशेष मानिन्छ। यसलाई बोलीचालीमा सतुवाइन पनि भनिन्छ। त्यस्तै दोस्रो दिन खेतबारीका रुख बिरुवामा पानी सिंचित गर्दै नयाँ बोट बिरुवा रोप्दै आवश्यक चिस्यानको कमी कहिल्यै नहोस् भन्ने कामना गरिन्छ। आज शिरमा जल राखी आशीर्वाद दिँदा वर्षभरि शीतलता, शान्ति र समृद्धि आउने जनविश्वास छ। पर्वमा सहभागी हुनेहरू यसको संस्कार र प्रकृति देखेर खुसी छन्।
ई आब नया साल एलै, नया बाल बच्चा फलना चिलना सुखी रहै, एहिके लागि मनबै है जे ई साल फेर नया साल पूरा बढ़िआँ रहै, इएह सब है।
सालमे ई जुड़शीतल बुढ़िया पानि दऽ कऽ सबके जुड़ाबि रहल है। ई साल भरिके लागि सब ठण्डा रहतै, सब फलतै फुलेतै, निमन हेतै कहि कऽ ई सब हमरा अहाँके परम्परा है, पुरना परम्परा है बुढ़वा सबके, ताहि लऽ कऽ हमरा सबके मना रहल है। इएह अहाँके नेपाल इंडिया ई देश सबमे बेसी कऽ मनबै है, चाहे सऊदी कतार सबमे नहि मनबै है। ताहि लऽ कऽ हमरा अहाँके सब दिनके लागि शान्ति सबसे बढ़िआँ देश नेपाल इंडिया है कि सुखी सम्पत्ति सब रहै है।
आजको दुवै छाकका लागि पाकेका सम्पूर्ण व्यञ्जन चुलोलाई चढाएर पूजापाठ सकेपछि मात्र भोजन गर्ने चलन छ। बिहान पाकेको भोजन आज साँझ पनि खाएर भान्साको चुलो सहितका सरसामानलाई आजको दिन आराम गर्न दिइन्छ।
जल जुन छ नि, पानीलाई कसरी बचाउने, माटोलाई कसरी बचाउने र आफ्नो संस्कृतिलाई कसरी बचाउने भनेर यो सन्देश दिन्छ। र यो संस्कारको पनि एउटा पर्व हो, किनकि आफूभन्दा श्रेष्ठ हुन्छ परिवारको सबभन्दा श्रेष्ठ सदस्यले आफूभन्दा कनिष्ठ सबैलाई चाहिँ, कान्छोलाई चाहिँ सबैलाई त्यो चिसो पानी टाउकोमा छर्केर आशीर्वाद दिने चलन छ। यसको सन्देश के हो भने कि अब यो वैशाख महिनाको शुभारम्भ हो, प्रचण्ड गर्मीको चाहिँ त्यो मुकाबला चाहिँ गर्नको लागि चिसो पानीले सुरुवात गर्छ।
आजका दिन शिरमा जल राखी आशीर्वाद दिँदा वर्षभरि शीतलता, शान्ति र समृद्धि आउने जनविश्वास रहेको पाइन्छ। आजको दिन मलिलो माटो सहितको हिलोमा समेत खेल्दा शीतलता पाउने भएकाले खेल्ने गरिन्छ। यो परम्परा हराउँदै गए पनि यस वर्ष भने जनकपुर धाममा विभिन्न सङ्घ र युवाहरूले माटो खेलेका छन्। Bureau report, Himalaya television.
प्रत्येक वर्ष बर्दियाको ठाकुरबाबा 9 स्थित हात्ती प्रजनन केन्द्र हात्तीसारमा हात्ती पूजा गरी मनाउने परम्परा छ। हात्ती पूजामा संरक्षणकर्मी र स्थानीयको सहभागिता हुने गरेको छ। यस वर्ष वन्यजन्तु सप्ताहको अवसर पारेर हात्ती पूजा गरिएको छ।
मंगलबार बिहान बर्दिया राष्ट्रिय निकुञ्ज नजिकैको हात्ती प्रजनन केन्द्र हात्तीसारका माउतीहरू हात्ती सिंगार पटारमा व्यस्त देखिन्थे। सिंगारिएका हात्तीहरूलाई गजराजको सम्झनामा निर्माण गरिएको स्तम्भ अगाडि ल्याइयो। एसियाकै सबैभन्दा ठूलो गजराज हात्तीको सम्झनामा स्थापना गरिएको राजा गज स्तम्भमा नयाँ ध्वजा फेर्न थालियो। मधुवन र ठाकुरबाबा नगरपालिकाबाट आएका थारू अगुवाहरू धार्मिक अनुष्ठानमा सहभागी थिए। मूल गुरुवाको धाक एक प्रकारको थारू परम्परागत बाजा बजाउँदै मन्त्र उच्चारण थालेपछि क्रमशः अन्य गुरुवाहरू ट्रान्समा जान थाले। कोही जिब्रो छेड्दै थिए त कोही खाली खुट्टा बलिरहेको आगोमाथि हिँडिरहेका थिए। पूजापछि सिँगारिएका हात्तीहरूलाई उनीहरूले मनपर्ने खानेकुरा उखु, केरा, कुची लगायत दिइयो। स्थानीय जनविश्वास अनुसार हात्ती पूजाले मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणमा सहयोग पुग्छ र सहअस्तित्वको सन्देश फैलाउँछ। हात्तीले निकुञ्जको मध्यवर्ती क्षेत्रमा बास बस्ने स्थानीयको अन्नबाली खाइदिने, घर क्षति पुर्याउने र कहिलेकाहीँ मानवीय क्षति समेत गर्ने समस्यालाई यसले न्यून पार्ने विश्वास गरिन्छ।
यो मानव वन्यजन्तु द्वन्द्व, मानव हात्ती द्वन्द्व पनि घटाउन सक्यो। यो एक खालको हाम्रो गणेश पनि हो, गणेशको पूजा पनि हो र इन्डियामा पनि व्यापक गणेश चतुर्थी भनेर हुन्छ। त्यसले गर्दा पनि हामीले हात्ती पूजा गर्ने गरेका छौँ। र समग्रमा भन्ने हो भने अहिले यहाँ हामीले गर्न खोजेको एउटा चाहिँ हाम्रो यहाँ ठाकुरबाबा समितिको अब अध्यक्षजी कै संयोजनमा हामीले गरिरहेका छौँ। उहाँले अब विगत 3-4 वर्षदेखि गरिरहनु भएको छ र यो चाहिँ खासमा मानव वन्यजन्तु द्वन्द्व निरूपणै हो।
परम्परागत रूपमा दशैंका अवसरमा हात्तीबाट सुँगुरका पाठा कुल्चने परम्परा तथा हात्ती बीच खेलाइने फुटबल प्रतियोगिता अन्त्य गर्दै हात्ती पूजा गर्ने परम्परा थालिएको हो। वैशाख 1 देखि 7 गतेसम्म विविध कार्यक्रम गरी वन्यजन्तु सप्ताह मनाउने कार्यक्रम अन्तर्गत दोस्रो दिन हात्ती पूजा गरिएको हो।
परम्परागत रूपमा चाहिँ दसैँको बेला हात्तीद्वारा सुँगुर कुल्चाएर यो पूजा गर्ने चलन थियो र त्यो लामो समयदेखि चल्यो। त्यो एउटा ठुलो मेलाको रूपमा दसैँको विजयादशमीको दिन चाहिँ हात्तीद्वारा सुँगुर कुल्चाएर पूजा गर्ने चलन थियो र त्यसपछि बिचमा त्यो बन्द भएको अवस्था थियो। हामीले 2071 सालदेखि फेरि त्यो परम्परालाई बिउत्यायौँ, तर चाहिँ हामीले सुँगुर कुल्चाउने होइन, त्यो बेला चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रम र यो हात्ती फुटबल गरेर सुरु गरिएको थियो। पछिल्लो समय अब यो संरक्षणकर्मी संरक्षणमुखी कार्यक्रम हामी सबै संरक्षणकर्मीले सञ्चालन गरेको कार्यक्रम भएको हुँदा हामीले 2073 सालपछि चाहिँ हामीले यो हात्ती र मानवको अनि अन्य वन्यजन्तुको चाहिँ द्वन्द्व बढेको अवस्था थियो। किनभने जनावरले मान्छेलाई मार्ने, मान्छेद्वारा पनि जनावरलाई चाहिँ असर पुर्याउने, मार्ने खालको भइरहेको बेला चाहिँ यो दुवै बिचको सहअस्तित्व कायम होस् भनेर हामीले विशेष गरेर हात्ती पूजाको आयोजना गर्दै आएका छौँ।
परम्परागत अनुष्ठानले स्थानीय जनसमुदाय र निकुञ्ज प्रशासन बीचको सम्बन्ध सुधार गर्न, जैविक विविधता र जनविश्वास बीच पुलको काम गर्न र दिगो संरक्षणका प्रयासलाई मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। बर्दियाबाट सन्तोष पौडेलको रिपोर्ट।
राखेप र खेलकुद मन्त्री फरक फरक दलका भएपछिको खिचातानीले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि रोकिएको छ। खेलाडी मैदानमा पस्न तयार थिए। कर्णालीले पूर्वाधार तयार पारिसकेको थियो, तर सिंहदरबार र राखेपबीच तालमेल मिलेन। खेलाडीहरूको मेहनत, मनोबल र भविष्य फेरि अन्यौलमा परेको छ। यसपटक पनि नेतृत्वमा फरक विचारधारा बोकेका दल निकटका व्यक्ति हुनु नै प्रतियोगिता नहुनुको कारण बन्न पुग्यो अनि पिसिन पुगे खेलाडी।
विक्रम सम्वत 2038 सालदेखि प्रत्येक 2 वर्षमा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने भनिए पनि 43 वर्षमा जम्मा 9 संस्करण सम्पन्न हुनु नेपालमा खेलकुद क्षेत्र कति उपेक्षित र अस्थिर छ भन्ने कुराको जीवन्त उदाहरण हो। पछिल्लो पटक कर्णाली प्रदेशमा जेठ 3 गतेदेखि 10 गतेसम्म हुने भनिएको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता समेत अनिश्चितकालका लागि स्थगित भएपछि फेरि एकपटक खेलकुद नेतृत्वप्रति गम्भीर प्रश्न उठेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको 122औं बोर्ड बैठकले प्रतियोगिता स्थगन गर्ने निर्णय गरेसँगै यसमा लागि परेका खेलाडीहरूको मेहनत, मनोबल र भविष्य फेरि अन्यलमा परेको छ। यसपटक पनि नेतृत्वमा फरक विचारधारा बोकेका दल निकटका व्यक्ति हुनु नै प्रतियोगिता नहुनुको कारण हो भन्ने धेरैको ठम्ब्याइ छ। राजनीतिक चलखेल आफ्नो ठाउँमा छ, तर यो प्रतिशोधको लडाईँमा खेलको तयारीमा लागेका खेलाडी परेका छन्।
हामीले प्रिपेयर्ड भएर बसेका हुन्छौँ हामी खेलाडीहरू चाहिँ, अनि भ्याट्ट फेरि सर्दिँदाखेरि चाहिँ त्यो प्रिपरेसन खेर जाने भयो जस्तो पनि भयो। अनि एउटा गेमको लागि जुन एक्सपिरियन्सहरू बटुलेको हुन्छ त्यो गेम सर्दाखेरि फेरि त्यो मिस्टेक्सहरू केलाएर राखेको अनि फेरि त्यो टेक्निकहरूमा इम्प्लिमेन्ट गर्दाखेरि त्यो फेरि इम्प्लिमेन्ट गर्न नपाउने, बिग बिग प्लेटफर्ममा गएर इम्प्लिमेन्ट गर्न नपाउने एउटा अर्को प्रब्लम पनि भयो।
सुरुमा प्रतियोगिता मङ्सिर 2 गतेदेखि 9 गतेका लागि तय गरिएको थियो। पछि चैत 23देखि 30मा सारियो। फेरि जेठ 3 गतेदेखि 10 गतेका लागि मिति तय गरियो। अन्तत कुनै ठोस कारण बिना प्रतियोगिता स्थगित गरिएको छ। कर्णाली प्रदेशले पूर्वाधार तयार पारेको थियो, तर मन्त्रालय र राखेपबीच समन्वय हुन सकेन। यसैबीच 6 जना बोर्ड सदस्यले प्रतियोगिता स्थगनको विरोधमा असहमति जनाएका छन्, जसले देखाउँछ कि निर्णय प्रक्रियामा आन्तरिक मतभेद चर्किएको छ। यस्तोमा यसपटक नीतिगत र आन्तरिक तयारीको अभाव भएको रटान नेतृत्वले लगाइरहेको छ।
छोटो समयमा अलिकति सोचेअनुसारको काम राम्रो नहोला कि भोलि अब जस्तो पैसा पनि खर्च गर्ने अनि काम पनि उपलब्धि सोचेर आएको राम्रो उपलब्धि आउन सक्दैन। हामीले जे काम गर्यो यो सरकारले उपलब्धि राम्रो होस्, हैन, अलिकति राम्रो गेम होस् भन्ने चाहना हो, राम्रो सबै चिज राम्रो होस् र राम्रो म्यानेजमेन्ट होस् भन्ने मैले चाहेको हो।
प्रतियोगिता रोकिँदा देखिएको राजनीतिक हस्तक्षेप र नेतृत्वको असमर्थता नेपाली खेलकुदको पुरानो घाउ हो। नेतृत्वमा फरक विचारधारा बोकेका दल निकटका व्यक्तिहरूको प्रवेश, कार्यकर्ता भर्नाको मनसायले चल्ने सङ्घ संस्थाहरू र नीतिगत कमजोरीहरूले खेलकुदलाई दोहोरो मारमा पारेको छ। यो केवल प्रतियोगिता स्थगनको कुरा होइन, यो खेलाडीहरूको भविष्य, मेहनत र समर्पणमाथिको प्रहार हो। लाखौंको लगानी, महिनौंको अभ्यास र सपनाको भरमा जीवन बिताइरहेका खेलाडीहरूलाई अन्तत राजनीति र प्रशासकीय असफलताको शिकार बनाइएको छ। कर्णाली प्रदेशले 60 करोड रुपैयाँ विनियोजन गरी आवश्यक पूर्वाधार तयार पारेको बताएको छ। स्थानीय खेलकुद परिषदको भनाइमा प्रतियोगिता आयोजना गर्न प्राविधिक रूपमा कुनै अवरोध थिएन। यस्तो अवस्थामा नीतिगत स्पष्टता र समन्वयको अभाव प्रमुख दोषी ठहरिन्छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले दशौं राष्ट्रिय खेलकुदको मिति पटक पटक सारिनुलाई के भन्नुहुन्छ भनेर सुर्खेतका नागरिकलाई सोधेका छौँ।
यो दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता जुन उत्साह र ऊर्जाका साथ सुर्खेतमा हुने भनेर, कर्णाली प्रदेशमा हुने भनेर तयारी गरिराखिएको थियो। भौतिक पूर्वाधारदेखि लिएर अन्य व्यवस्थापनका सबै विषयमा कर्णाली पूर्ण रूपले तयार भइराख्दा पटक पटक यसरी मिति सार्दै गर्नुमा यो खेल नेतृत्वको कमी कमजोरी हो र राज्यले खेलकुदलाई प्राथमिकतामा नपारेको एउटा ज्वलन्त उदाहरण पनि हो। र मलाई आफैलाई पनि जहाँसम्म लाग्छ, नेपालको इतिहासमा, खेलकुद इतिहासमा कुनै पनि राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमा भएको रेकर्ड छैन।
यो सार्नको कारण मलाई पक्कै पनि लाग्छ यहाँ राजनीतिक कारण घुसेको छ कि जस्तो लाग्छ। नत्र भने लगभग 95% पूर्वाधार हुँदा पनि गेम चाहिँ हुन सकेको छैन। यो त राष्ट्रिय खेलाडी, यता खेलाडीहरू के छ भनेपछि आफ्नो प्रिपेयर भएर आफ्नो खेल देखाउनको लागि उनीहरू आफ्नो एउटा तयारीमा बसिसकेको अवस्था छ। तर उनीहरूको भविष्यसँग जोडिएको चिज जसले कि म राष्ट्रिय खेलाडी बन्छु, म एउटा इन्टरनेसनल खेलाडी बन्छु भनेर जुन खालको उनीहरूले सपना बोकेको थियो त्यसमाथि कुनै व्यक्तिले राजनीतिकरण गरेर रोकिरहेको त छैन जस्तो मलाई भान भइरहेको छ।
यो सायद कर्णालीवासीलाई पछि पार्ने र यो राजनीतिक खिचातानीले गर्दाखेरि नै हो कि भन्ने हामीलाई आभास भइरहेको छ। यस्ता यस्ता ठुला कार्यक्रमहरू, देशका ठुला कार्यक्रमहरू यो राजनीतिभन्दा माथि उठेर नै गर्नुपर्ने हो। यो अब कुन हिसाबले उहाँहरूले चाहिँ रोक्नु भएको छ? जुन मङ्सिरमा आयोजना गर्ने भन्ने पहिलाको डेट चाहिँ त्यो अनुसार भयो, त्यसपछि गएर जेठमा चाहिँ गर्ने भन्ने भयो। अहिले जेठ पनि अब ब्याकडेट चाहिँ अब उहाँले सारिसक्नुभयो अथवा चाहिँ त्यो पनि अनिश्चित छ।
यो रङ्गशालामा दशौं राष्ट्रिय गेम हुँदा कमसेकम पनि यहाँ चाहिँ तपाईँको 10,000 भन्दा बढी खेलाडीहरू सहित चाहिँ तपाईँको दर्शकहरू यहाँ आउँदा साँच्चीकै कर्णाली प्रदेशको राजधानी वीरनगर सुर्खेत कति रमाइलो हुन्थ्यो, कति चाहिँ यहाँ तपाईँको व्यापार बिजनेस व्यवसायहरू बढ्थे, त्यो हामीले निजी क्षेत्रले खोजिरहेका थियौँ। तर यो चाहिँ पटक पटक सर्दै आइरहेको छ। अहिले त हामीलाई लागिराखेको छ कि यो कतै चाहिँ तपाईँको यो आफ्नो स्वार्थमा बाजिएको त होइन।
कर्णालीमा चाहिँ तपाईँको खेलकुदको लागि यत्रो संरचनाहरू तयार भइरहेको अवस्था छ, होटलहरू पनि तयार भइरहेको अवस्था छ। त्यसपछि गएर सम्पूर्ण तयारी हुँदाहुँदै पनि बारम्बार सार्नुको के कारण हो, यसको जानकारी पाउनको लागि अहोरात्र हामी खटिरहेको छौँ, हिँडिरहेको छौँ। तर सरकारले किन यस्तो यस्तो गरिरहेको छ जानकारी पाएको छैन। जनताहरू अन्यलमा छन्, खेलाडीहरू अन्यलमा छन्।
नेपाली क्रिकेटको घर भनेर चिनिने त्रिवी क्रिकेट मैदानले अहिले काँसुली फेर्दैछ। प्यारापेट बनाउने, फ्लड लाइट जडान गर्ने एकदमै व्यस्त छ कामको गति। वैशाख 24 गतेसम्म मैदानलाई पूर्ण रूपमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाई छाड्ने अठोटका साथ मैदानमा डोजर दौडिरहेको छ अनि सरकार पक्ष ढुक्क छ। तर यो डोजरले खेलाडीको मन खुसी छ, तर त्रिभुवन विश्वविद्यालयको मन भने दुखी भएको छ।
यो किर्तिपुरमा रहेको त्रिवी क्रिकेट मैदानको दृश्य।
यहाँ अहिले मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने काम भइरहेको छ। सहरी विकास मन्त्रालय मार्फत भइरहेको प्याराफिट निर्माण र फ्लडलाइट जडानको काम दिनको 3 सिफ्टमा युद्ध स्तरमा चलिरहेको छ। केपी शर्मा ओली नेतृत्वको मन्त्रिपरिषदको पहिलो बैठकले नै 300 दिनभित्र रङ्गशालाको काम सक्ने घोषणा गरेको हो। सरकारको प्राथमिकतामा परेको यो परियोजना तोकिएकै मिति वैशाख 24 गतेभित्र सम्पन्न गर्ने तयारी छ।
पर्ने इन्स्ट्रक्सन्स टाइम टु टाइम दिएर केही त्यस्तो चाहिँ अप्ठ्यारो भएको खण्डमा ती अब्सट्याकल्सहरूलाई चाहिँ हटाउने काममा चाहिँ हामी चाहिँ लागेका छौँ। र मुख्य कुरा के हो भन्दाखेरि यो वैशाख 24 गतेको जुन डेडलाइन छ त्यो डेडलाइनमै यो कम्प्लिट गराउनुको लागि।
तर मैदान रहेको यो स्थानको भोगाधिकार प्राप्त त्रिभुवन विश्वविद्यालय भने सरकारको यो कामप्रति खुसी छैन। अनलाइन खबर.कमले गत साता प्रकाशन गरेको त्रिभुवन विश्वविद्यालयका निवर्तमान उपकुलपति प्राध्यापक डाक्टर केशर जङ बरालको अन्तर्वार्तामा आफूले राजीनामा दिनुको एक कारण विश्वविद्यालयभित्र बन्दै गरेको क्रिकेट रङ्गशाला पनि हो भनी खुलासा गरे। अन्तर्वार्तामा उनले भनेका छन्, त्रिवीको प्रिन्सिपल कार्यालयले त कि त्रिवी हटाऊ कि क्रिकेट मैदान हटाऊ, यी दुवै कुरा एकै ठाउँमा हुन सक्दैन भनेर मलाई भनिरहेको थियो। हामीले नदिँदा नदिँदै पनि जबरजस्ती तरिकाले किर्तिपुर रङ्गशालामा डोजर चलाउन आए, अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर। यसरी विश्वविद्यालयको स्वायत्ततामाथि सरकारले नै जबरजस्ती पाराले काम गर्छ भने वर्षौंसम्म प्राज्ञिक वातावरणलाई बिगार्छ, जसको दोष मैले भोग्नुपर्छ। राजनीतिक दबाब र यस्तो कालो धब्बा बोकेर चाहिँ बस्न सकिन्न भनेर निस्किए। हुन त त्रिवी मैदानको विकल्प खोज्नुपर्ने आवाज नेपाल प्रिमियर लिग NPL चलिरहेकै समयमा उठेको हो। त्रिवी केन्द्रीय क्याम्पसको प्रिन्सिपल कार्यालयले प्रस्ताव नै गरेपछि मैदानको विकल्पको आवाज उठ्न थालेको हो। एनपीएलकै दौरान अव्यवस्थित पार्किङको विषयलाई लिएर विद्यार्थीले केन्द्रीय क्याम्पसमा 1.5 महिना ताला लगाए। कार्यालयको माग पनि एक अर्थमा तर्कपूर्ण नै छ, किनकि मैदान नजिकै महिला छात्रावास, त्रिवीको स्वास्थ्य चौकी, प्राध्यापकको आवास क्षेत्र छ। तर नेपाल क्रिकेट सङ्घ भने यो कुरामा सहमत छैन।
नेपाल सरकारले नै अब त्यो मैदानलाई चाहिँ स्टेडियम बनाउने निर्णय गरिसकेपछि क्यानको बुझाइ त पोजिटिभ नै छ, किनभने लामो इतिहास बोकेको क्रिकेट मैदान, जहाँ नेपालको क्रिकेट स्टार्टिङबाटै मैदान एउटा हिस्ट्री बोकेको क्रिकेट ग्राउन्ड हो, त्यो पनि एउटा चाहिँ धेरै इतिहास बोकेको ग्राउन्ड हो। नेपालको जति पनि नेसनल इन्टरनेसनल उपलब्धिहरू त्यहाँबाट धेरै कुराहरू भएको छ र सरकार आफैले नै, नेपाल सरकारले अब क्रिकेट स्टेडियम बनाउने निर्णय गरिसकेपछि यसमा धेरै बहस गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन।
त्रिवीको भोगचलनमा रहेको यो मैदान 2052 सालमा 25 वर्षका लागि क्यानले भाडामा लिएको हो। त्यसैले मैदानको स्तरीकरणका लागि त्रिवी र क्यानबीचको जग्गा भाडा सम्झौता समेत नवीकरण गर्नुपर्ने अवस्थामा सरकारवाला त्रिवी, राखेप, शिक्षा, अर्थ र सहरी विकास मन्त्रालयबीच भएको बैठकमा सहमति भएको थियो। सरकारले जुन हिम्मतका साथ मैदान बनाउने अठोट लिएको छ त्यो प्रशंसनीय हो, तर त्यसैको छायामा शिक्षण संस्था दबिएर जानु हुँदैन। रङ्गशालालाई आधुनिक बनाउँदा विश्वविद्यालयको स्वायत्तता र शैक्षिक वातावरणमा असर नपर्ने गरी सन्तुलन मिलाउनु अत्यावश्यक छ। रङ्गशाला बनोस्, क्रिकेट उचाइमा जाओस्, तर पढाइ र भविष्य बनाउने ठाउँको आधार भने समस्याग्रस्त नबनोस्।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि कोशी र मधेस प्रदेश लगायतका देशका पहाडी तथा भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:39 उदाउने सूर्य साँझ 6:28 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। गठबन्धनमा असन्तुष्टि चुलिँदा प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाबीच भेटवार्ता। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बुधबार, मन्त्रिपरिषद बैठक जारी। ९ महिनामा करिब ५८ अर्ब वैदेशिक लगानी प्रतिबद्धता, चैतमा मात्रै १३ अर्ब। पर्यटन क्षेत्रमा सबैभन्दा बढी १२ हजारले रोजगारी पाउने अपेक्षा। शिक्षक आन्दोलनले सामुदायिक विद्यालयका सबै कार्यक्रम ठप्प, निजीमा धमाधम विद्यार्थी भर्ना। विद्यार्थी मर्कामा पर्दा पनि विद्यार्थी संगठनको बोली फुटेन। एमाले महासचिव शंकर पोखरेलको अभिव्यक्ति विवादमा कर्णालीलाई होच्याएको आरोप, अध्ययन गरेर बोल्न कर्णालीवासीको चेतावनी। र तोकिएकै मितिमा दशौं राष्ट्रिय खेलकुद हुने मन्त्रीको दावी भएन पूरा, अनिश्चितकालका लागि स्थगित। मन्त्री र राखेपबीच कुरा नमिल्दा मारमा खेलाडी। हौस् त, हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।